सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 213 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शनिबार पछिल्लो 24 घण्टामा थप 213 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 6632 नमुना परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 315 जना भने संक्रमण मुक्त भएका छन्। यससँगै सक्रिय संक्रमितको संख्या 7156 पुगेको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 11,521 पुगेको छ। आन्तरिक राजस्व कार्यालय जनकपुर धामले चालु आर्थिक वर्षको 4 महिनामा 1.75 अर्ब रुपियाँ राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 78-79 को साउनदेखि कार्तिकसम्ममा 1 अर्ब 73 लाख 28 हजार राजस्व संकलन गरिएको कार्यालय प्रमुख गजेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। यो लक्ष्यभन्दा 208% बढी हो। सो कार्यालयले यस अवधिमा 83 करोड 18 लाख 40 हजार राजस्व संकलन गर्ने लक्ष्य थियो। चालु आर्थिक वर्ष 78-79 मा 3 अर्ब 89 करोड 72 लाख राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा 4 महिनामै लक्ष्यको 55% राजस्व संकलन भइसकेको प्रमुख यादवले बताउनुभयो। आयकरतर्फ 31,900, व्यक्तिगततर्फ 57,376 र अन्तशुल्कतर्फ यसैबीच कार्यालयले 4 जिल्लाका उत्कृष्ट करदातालाई सम्मान गरेको छ। राष्ट्रिय कर सप्ताह अन्तर्गत धनुषाको छिरेश्वर डिस्टिलरी, महोत्तरीको अल्का वायर प्राली, सिन्धुलीको सिद्धि बाबा कन्स्ट्रक्सन र सर्लाहीको नेपाल भेरिएसन उद्योगलाई सम्मान गरेको हो। आन्तरिक राजस्व विभागले निर्धारण गरेको मापदण्ड अनुसार राजस्वमा योगदान पुर्याउने, समयमा सही विवरण बुझाउने, बक्यौता बेरुजु नराख्ने र कुनै प्रकारको दण्ड जरिवाना नतिरेका मध्येबाट उत्कृष्ट करदाता छनौट गरिन्छ। लामो समयदेखि कर नबुझाउने करदातामाथि आन्तरिक राजस्व कार्यालयले कारवाही समेत अघि बढाएको छ। दाता दर्ता भएर पनि लामो समयदेखि कर नबुझाएका करदाताको सूची तयार पारेर कारवाही अघि बढाइएको कार्यालय प्रमुख यादवले जानकारी दिनुभयो। आर्थिक वर्ष 77-78 मा कर नबुझाउने 50 करदातामाथि कारवाही गरिएको थियो। सप्तरीको छिन्नमस्ता गाउँपालिका अन्तर्गत शिक्षक कर्मचारीहरूको आन्दोलन स्थगित भएको छ। गाउँपालिकाको कामकाज ठप्प पारी धरनामा बसेका शिक्षक कर्मचारीहरूको माग सम्बोधनका लागि गाउँपालिका तयार भएकोले 45 दिनपछि आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्। 6 महिनादेखि तलब खान नपाएका शिक्षक कार्यालय कर्मचारी गत कार्तिक 28 देखि चरणबद्ध रिले अनसनसहितको आन्दोलनमा उत्रिएका थिए। महिनौको आन्दोलनबाट समेत सुनवाई नभएपछि गाउँपालिका अन्तर्गत 19 सामुदायिक विद्यालयका शिक्षक कर्मचारी, 4 स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी समेत कामकाज ठप्प पारी मङ्सिर 1 देखि गाउँपालिका कार्यालय अगाडि अनिश्चितकालीन धरनामा बसेका थिए। गाउँपालिका अध्यक्ष सूर्यनारायण मण्डलको अध्यक्षतामा शुक्रबार सम्पन्न सर्वपक्षीय बैठकबाट आन्दोलनकारीहरूले उठाएको माग सम्बोधन गर्ने निर्णय भएपछि आन्दोलन स्थगित भएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश शर्माले बताउनुभयो। गाउँपालिका अन्तर्गत सम्पूर्ण विद्यालयलाई तात्कालै पाठ्य पुस्तक उपलब्ध गर्ने, स्वास्थ्य चौकीहरूमा अति आवश्यक औषधि व्यवस्था गर्ने, गाउँपालिकामा आवश्यक सामग्री उपलब्ध गराउने, 1 महिनाभित्र शिक्षक कर्मचारीद्वारा उठाइएका सम्पूर्ण माग सम्बोधन गर्ने निर्णय भएपछि धरना लगायतका आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरिएको संघर्ष समितिका संयोजक श्यामनारायण दासले जानकारी दिनुभयो। कर्मचारीहरूले आन्दोलन स्थगित गरेपछि आइतबारदेखि पूर्ववत गाउँपालिकाको कामकाज सञ्चालनमा आउने भएका छन्। गाउँपालिकाको आर्थिक वर्ष 78-79 को गाउँसभा बिहिबार राति सम्पन्न भएको थियो। सर्लाहीमा नेपाली कांग्रेसको वार्ड अधिवेशन आइतबारका लागि तोकिएको छ। पार्टीको दुवै पक्षबीच शुक्रबार अबेर रातिसम्म चलेको छलफलले आइतबारका लागि वार्ड अधिवेशनको मिति तोकिएको हो। सर्लाहीको निर्वाचन अधिकृतको रूपमा आएका अधिवक्ता भरत राउतको रोहबरमा जिल्ला सभापति नागेन्द्र कुमार राय, पूर्व जिल्ला सभापति लक्ष्मण राय समूहबीच छलफल चलेको थियो। शुक्रबार दिउँसोदेखि राति 9:45 बजेसम्म चलेको छलफलले यस्तो सहमति गरेको हो। कांग्रेस सर्लाहीमा संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच यो तेस्रो पटक सहमति भएको हो। दुवै पक्षबीच भएको छलफलबाट मङ्सिर 12 गतेमा वडा अधिवेशन, प्रदेश स्तरीय अधिवेशन सरेमा 14 गते पालिका अधिवेशन र प्रदेश अधिवेशन नसरेमा सोही दिन पालिका स्तर अधिवेशन स्थगित गरी प्रदेश सभा स्तरीय अधिवेशन गर्ने सहमति भएको छ। निर्वाचन अधिकृत राउतले छलफलले 15 गते क्षेत्रीय अधिवेशन र 17 गते शुक्रबार जिल्ला अधिवेशन गर्ने समेत सहमति गरेको जानकारी दिनुभयो। मतदान अधिकृतको रूपमा खटिने शिक्षकहरूलाई शनिबार राति तालिम दिने तथा निर्वाचन सामग्री उपलब्ध गराइने निर्वाचन अधिकृत राउतले जानकारी दिनुभयो। जिल्ला सभापति राई केन्द्रीय सभापति शेरबहादुर देउवा पक्ष अर्थात् संस्थापन र पूर्व जिल्ला सभापति लक्ष्मण राई, वरिष्ठ नेता रामचन्द्र पौडेल समूह संस्थापन इतर पक्षका हुन्। यी दुवै समूहको विवादका कारण जिल्लामा कांग्रेसको पटक पटक जिल्ला अधिवेशन अन्यलमा पर्दै आएको थियो। सप्तरीमा एक स्वास्थ्यकर्मीले कोशी नदीमा हाम फालेर आत्महत्या गरेका छन्। जिल्लाको हनुमान नगर कंकालनी नगरपालिका वार्ड नम्बर 1 कोशी ब्यारेजको 52 नम्बर ढोकाबाट हाम फालेर स्वास्थ्यकर्मीले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। शनिबार दिउँसो 11:45 बजेको समयमा झापाको दमक नगरपालिका वार्ड नम्बर 6 मा घर भई हाल जिल्ला जनस्वास्थ्य कार्यालय मोरङमा अहिवक रूपमा कार्यरत 45 वर्षीय सुभाष नेपालले आत्महत्या गरेको प्रवक्ता बुढाथोकीले जानकारी दिनुभयो। के कारणले नेपालले नदीमा हाम फालेको नखुलेको प्रहरीले जनाएको छ। नेपालले नदीमा हाम फालेपछि प्रहरीले खोज्दै जाँदा करिब 2:30 बजे शव फेला परेको हो। यस घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सामाजिक सुरक्षा कोषले शनिबार चौथो स्थापना दिवस विविध कार्यक्रम गरी मनाएको छ। विक्रम सम्वत 2075 मङ्सिर 11 गतेदेखि सामाजिक सुरक्षा योजना सुरु गरिएको थियो। निजी क्षेत्रका सम्पूर्ण रोजगारदाता तथा श्रमिक समेट्ने गरी 2076 साउन 1 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। कोषमा सूचीकृत भएका योगदानकर्ता विभिन्न कारणले ज्यान गुमाएकाहरूका परिवारलाई पेन्सनको व्यवस्था छ। कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना 47 करोड 27 लाख रुपियाँ दाबी भुक्तानी गरिएको छ। कोषमा आबद्ध योगदानकर्ता मध्ये अहिलेसम्म 6450 योगदानकर्तालाई 7 करोड 16 लाख 85 हजार रुपियाँ औषधि उपचार, 191 योगदानकर्ताले दुर्घटना बापतको 60 लाख 58 हजार रुपियाँ उपचार खर्च भुक्तानी गरिएको छ। कोषमा आबद्ध 123 योगदानकर्ताको आश्रित परिवारलाई 1 करोड 13 लाख रुपियाँ भुक्तानी भएको छ। कोषले ज्यान गुमाएका योगदानकर्ताका आश्रित परिवारलाई मासिक 20 लाख 65 हजार रुपियाँ पेन्सन भुक्तानी गर्दै आएको कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले जानकारी दिनुभयो। अहिलेसम्म 15,824 रोजगारदाता एवं 2,95,622 श्रमिक कोषमा आबद्ध भएका छन्। कोषमा अहिलेसम्म 10 अर्ब 29 करोड योगदान रकम सङ्कलन भएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य रहेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समिति सभापति पदका उम्मेद्वार कृष्ण बानिया सबुज समूहको उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदल्ने कुरा भने मुख्य रहेको बताउनुभयो। उहाँले नेपाली नागरिकलाई देश बदलिन्छ र अब राम्रो हुन्छ भन्ने विश्वास र भरोसा चाहिएको उल्लेख गर्दै त्यो भरोसा दिन सक्ने नेतृत्व चाहिएको बताउनुभयो। नेता थापाले पार्टीको महाधिवेशनबाट कांग्रेसको नेतृत्व बदल्नु पर्ने बताउनुभयो। नेता थापाले पार्टीको नेतृत्व बदल्न चाहनेहरूको बीचमा एकता र समझदारी हुनु आवश्यक रहेको बताउनुभयो।
उम्मेद्वारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु, तर त्यो विषय गौण हो। 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट कांग्रेसको मूल अनुहार, कांग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न। हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो। हामी कोही केही नभएर केही हुँदैन, तर कांग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। 2060 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकातिर राजा एकातिर माओवादी भएको बेलाको त्यो दिनहरू सम्झौँ, धेरै पुरानो दिनहरू पनि होइन। गणेशमानजीको सङ्घर्ष, बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, यी थुप्रैबाट प्रेरणा दिने हाम्रो आफ्नो पक्षहरू छन्। तर हामी सबैले काम गरेको त्यही 60 सालको आन्दोलन सम्झौँ। 60 सालको आन्दोलनको बेलामा हामीले काठमाडौँको नागरिकलाई, देशभरिको जनतालाई के भनेको, यो आन्दोलन सफल भइसके पछाडि सुखका दिनहरू सुरु हुन्छ, तिम्रो जीवनमा बदलाव आउँछ, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्राहरू दह्रोसँग अगाडि बढ्दछ हामीले भन्यौँ। आन्दोलन सफल भयो।
अनि हामीले के भन्यौँ? आन्दोलन सफल भएपछि हामीले भन्यौँ अब शान्ति प्रक्रिया टुङ्गिन्छ, सबै कुरा टुङ्गिन्छ, टुङ्ग्यो। अनि हामीले के भन्यौँ? अब संविधान सभाको चुनाव हुन्छ, सब ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब संविधान बन्छ भने सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब चुनाव हुन्छ, सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो, भयो? भएन। देशभरिको युवाहरू, काठमाडौँका युवाहरू, युवा मात्र होइन, आम नागरिकको बिचमा गयो भने यति ठुलो निराशा छ। चुनावदेखि चुनावको गोलचक्करमा देश घुमेर मात्र हुँदैन। चुनाव हुन्छ पर्सि मङ्सिरमा, हामी सबै के भन्छौँ भने काङ्ग्रेसले चुनाव जित्नुपर्छ, जित्छ चुनाव। तर चुनाव जितेपछि के? चुनाव त कहिले हामी जितेका छौँ, कहिले हारेका छौँ। नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन, नागरिकलाई एउटा भरोसा चाहिएको छ। यत्रो लामो 12, 14, 15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ, केही ठिकठाक हुन्छ, केही कुरा बदलिन्छ, योभन्दा राम्रो हुन्छ। युवालाई एउटा भरोसा चाहिएको छ कि मेरो जीवनकालमा नेपाल बदलिन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो विश्वास दिन सक्ने नेपाली कङ्ग्रेसको नेतृत्व चाहिएको छ। काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक, मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने, तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्ने हो भने उसले बोलेको कुरा मिल्छ, उसले उठाउँला। बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। अघिल्लो पटक सबै मेरो जस्तै तपाईँको पनि आफ्नो कारण छ। यो पटक मैदानमा उत्रनु भएको प्रत्येक नेताले भनिराख्नु भएको छ नेतृत्व बदल्नुहोस्। त्यो नेतृत्व बदल्नको लागि त्यो एकता बनाउनु पर्नेछ। चुक्यौँ होला, क्षमा गर्नुहोस्, अब गल्ती गर्दैनौँ, अब चुक्दैनौँ, अब सम्हाल्छौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ, चुनावमा पनि लान्छौँ, चुनाव पनि जित्छौँ, तर जित्नको लागि मात्र जित्दैनौँ। 5 वर्ष सरकार चलाउँदै गर्दा एउटा पनि मतदातालाई रुखमा मत हालेर गल्ती गरेछौ भनेर भन्ने क्षण आउन नदिकन सरकार चलाउँछु भनेर भन्ने अवस्था हामीले निर्माण गर्नुपर्छ र गर्छौँ।
देशलाई नेपाली कङ्ग्रेस पार्टीका चाहिँ नेता र कार्यकर्ताहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि गम्भीर भएर चाहिँ त्यसमा चाहिँ सोच्ने कि नसोच्ने समय आएको छ। र केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने, मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165मा 23 सिटमा चाहिँ झरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ। र त्यो कारणले गर्दाखेरि अब आउने दिनमा यो चाहिँ 14औं महाधिवेशन जनताले चाहिँ चाहेको भावनाले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि मूर्त रूप दिने भनेको 14औं महाधिवेशनमा यो चाहिँ के हो भन्दाखेरि जनताले चाहे बमोजिमको जुन परिवर्तन हो त्यो परिवर्तनलाई साकार गर्नुको लागि अब हामी सबैले चाहिँ काम त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
कसले नेतृत्व गर्दा राजनीतिक रूपमा न्याय र जायज हुन्छ उसको नेतृत्वमा जानुपर्ने उहाँले बताउनुभयो। सकेसम्म 12औं महाधिवेशनमा एकै ठाउँमा रहेर नेताहरू पुनः एकै ठाउँमा उभिनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता प्रकाश मान सिंहले काङ्ग्रेस कमजोर हुँदा देशको प्रजातान्त्रिक प्रणाली नै खलबिलिने बताउनुभयो। उहाँले काङ्ग्रेसलाई बलियो बनाउनको लागि अहिलेको आवश्यकता रहेको बताउनुभयो। सिंहले काङ्ग्रेसलाई बलियो बनाउन पार्टीभित्र सक्षम नेतृत्व आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टीलाई संस्थागत, विधिसम्मत र नियमसम्मत ढंगले सञ्चालन गर्नका लागि 14 महाधिवेशनबाट सक्षम नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई आजकल मजासँग निद्रा र भोक लाग्ने गरेको बताउनु भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै तेज तरार कार्यकर्ताहरूलाई देख्दा आजकल आफूलाई खाना रुच्ने र निद्रा लाग्ने गरेको बताउनुभयो। निज कार्यकर्ताहरूको अध्यक्ष हुन पाएको आफूलाई गर्व महसुस हुने उहाँको भनाइ छ। मलाई आज ढुक्क र सन्तोष लागेको छ। आरामले खाना रुच्छ, मिठो निन्द्रा लागेको लागेको छ। उहाँले भन्नुभयो, किनभने म तपाईहरूको अगाडि देख्छु। कार्यकर्ताको हिम्मतुलो अनुहारमा आफू देश, आन्दोलन, पार्टी र लोकतन्त्रको भविष्य सुरक्षित देखेको बताउँदै उहाँले समृद्धिको यात्रा सुरक्षित रूपमा अगाडि बढ्ने यकिन हुने उल्लेख गर्नुभयो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत चितवनको सौराहामा शनिबारदेखि सुरु भएको बन्द सत्रमा भारत, चीन लगायतका विभिन्न देशका पार्टीका तर्फबाट महाधिवेशन सफलताको कामना व्यक्त गरिएको छ। अध्यक्ष मण्डलका अध्यक्ष तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सुरु भएको बन्द सत्रमा विभिन्न मित्र राष्ट्रबाट आएका विभिन्न पार्टीका प्रतिनिधिले शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। कोभिड र अन्य कारणले उपस्थित हुन नसकेका पार्टीका नेताहरूको भिडियो र लिखित सन्देश मार्फत शुभकामना दिनुभयो। पार्टीका महासचिव ईश्वर पोखरेलको सञ्चालनमा सुरु भएको बन्द सत्रमा उपस्थित भएर शुभकामना दिनेमा कम्युनिस्ट पार्टी अफ बंगलादेशका अमलुतुल्लाह अल कफी चौधरी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका जोगिन्दर शर्मा, भारतीय कम्युनिस्ट पार्टीका पल्लव सेन गुप्ता, कोलम्बोडियन पिपुल्स पार्टीका शोभा याराले शुभकामना दिनुभयो। उहाँहरूले दुई पार्टी र आफ्ना देशहरू बीचको आपसी सम्बन्ध अझ मजबुत हुनेमा जोड दिनुभयो। भारतीय जनता पार्टीका हर्षवर्धन शुक्रबारको उद्घाटन सत्रमा सहभागी भई फर्किनु भएको थियो। यसैगरी बन्द सत्रमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय मामिला विभागका उपमन्त्री छेन चाबोले पठाउनु भएको भिडियो सन्देश प्रस्तुत गरिएको थियो। पार्टीका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले भारतको काङ्ग्रेस आईका अध्यक्ष सोनिया गान्धीले पठाउनु भएको शुभकामना सन्देश पनि प्रस्तुत गर्नुभएको थियो। साथै अन्य विभिन्न देशका राजनीतिक दलका तर्फबाट प्राप्त शुभकामना सन्देश प्रस्तुत गर्नुभयो। त्यस्तै टर्की, रुस, भियतनाम, श्रीलङ्का लगायतका मुलुकका पार्टीबाट प्राप्त सन्देश सुनाइएको थियो। चितवनको सौराहा स्थित होटल सेभेन स्टारको बन्द सत्र सञ्चालन भइरहेको छ। महाधिवेशनको बन्द सत्रमा मनोनित सहित 2275 प्रतिनिधि छन्। बन्द सत्रले नयाँ नेतृत्व चयन गर्नेछ। सहमतिकै लागि विधान परिमार्जन गर्न गैराती सम्पन्न केन्द्रीय कमिटिको बैठकले 225 सदस्यलाई 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने प्रस्ताव बन्द सत्रमा पेश गर्ने निर्णय गरेको थियो। एमाले महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनारमा निर्मित विशेष मञ्चमा शुक्रबार पार्टीका अध्यक्ष ओलीबाट भएको थियो। नेकपा एमालेको जारी 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने तयारी गरेका उपाध्यक्ष भीम रावलले मत माग्न थालेका छन्। शनिबार बन्द सत्र सुरु हुँदै गर्दा नेता रावलले आफूलाई मतदान गरी जिताउन प्रतिनिधिहरू समक्ष आग्रह गर्नुभयो। यद्यपि अध्यक्ष ओली सहित नेताहरू महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयनका लागि पहल गरिरहेका छन्। सौराहा स्थित बन्द सत्र भइरहेको होटल सेभेन स्टारमा सहभागी प्रतिनिधिहरूलाई भेटेर नेता रावलले आफू अध्यक्षको पदका उम्मेद्वार भएको बताउनुभयो। शुक्रबार राति नेता रावलले सञ्चारकर्मीहरूलाई शनिबार उम्मेदवारी दिने बताएका थिए। शनिबार दिउँसो उम्मेदवारी दिनुअघि उहाँले प्रतिनिधिहरूलाई भोट माग्दै गरेका हुन्। अध्यक्ष ओलीले भने नेतृत्व चयनको प्रक्रियालाई सर्वसम्मत गराउन भन्दै शुक्रबार केन्द्रीय कमिटी बैठकमा विधान संशोधन प्रस्ताव गर्दै केन्द्रीय कमिटी पदाधिकारी र थायी कमिटिको संख्या बढाएका थिए। नयाँ प्रस्ताव अनुसार रावल सहित असन्तुष्ट नेताहरूलाई पनि समेटिने अपेक्षा गरिएको थियो। रावलले भने शनिबार दिउँसोसम्म आफू अध्यक्ष पदको उम्मेदवारीबाट पछि नहट्ने भन्दै आएका छन्। अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष बनाउने गरी नेता रावललाई प्रस्ताव गरे पनि उहाँले अस्वीकार गरेर अध्यक्षमै प्रतिस्पर्धा गर्ने अडान लिएको बुझिएको छ। नेकपा एमालेका जारी 10औं महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयनको पहल भइरहँदा उपमहासचिव घनश्याम भूषालले उपाध्यक्ष पदका लागि मत माग्न थालेका छन्। महाधिवेशनको बन्द सत्र हुनुभन्दा अघिदेखि नै उहाँले प्रतिनिधिहरूलाई भेटेर र फोन गर्दै आफूलाई उपाध्यक्षमा मतदान गर्न भोट मागेका हुन्। अहिले भने सौराहा स्थित होटल सेभेन स्टारमा बन्द सत्र चलिरहेको छ। साथै अध्यक्ष केपी ओलीले आन्तरिक छलफलपछि सहमति भएको भन्दै बन्द सत्रमा प्रवेश गरेका थिए। यद्यपि अध्यक्ष पदमा भीम रावलले र उपाध्यक्ष पदमा घनश्याम भूषालले उम्मेदवारी घोषणा गरिसकेका छन्। रावल र भूषाल दुवैले आफ्नो पक्षमा भोट माग्न थालेका हुन्। एमाले निर्वाचन समितिले भने 8 बुँदे आचार संहिता जारी गरिसकेको छ। नेता भूषालले फेसबुकमा पनि आफ्नो प्रचार गर्दै उपाध्यक्ष पदमा आफूलाई मतदान गर्न आह्वान गरेका छन्। भूषालले फेसबुकमा लेखेका छन्, दलाल पुँजीवादको अन्त्य र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गरौं, सामूहिकता विधि र विचारसहित नेकपा एमालेको पुनरुदय गरौं, घनश्याम भूषाललाई उपाध्यक्ष पदमा विजय बनाऊ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारबाट फर्केकाहरूको पुनः एकीकरण योजनामा सरकार रहेको बताउनु भएको छ। यही मंसिर 16 र 17 गते राजधानीमा हुने द्विपक्षीय श्रम सम्झौता सम्बन्धी संयन्त्र नेपाल कतार संयुक्त कार्य समितिको बैठक तयारीका सिलसिलामा शुक्रबार सरोकारवालाहरूसँग छलफलमा उहाँले विदेशमा श्रम गरेर फर्केकाहरूलाई त्यहाँ जानको सिपको बजार सुनिश्चित गर्न पुनः एकीकरण योजना सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। वैदेशिक रोजगार व्यवसायीहरू बीचको अस्वस्थ प्रतिस्पर्धाप्रति असन्तुष्टि जनाउँदै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी कानूनको कडाइका साथ कार्यान्वयन गरिने दृढता व्यक्त गर्नुभयो। उहाँले भिजिट भिसामा नेपालीलाई विदेश पठाउन सघाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई कारवाही गर्ने चेतावनी पनि दिनुभयो। कतार प्रहरीमा रोजगारीका लागि नेपालीलाई प्राप्त अवसर गुम्न नदिनमा जोड दिँदै उहाँले वैदेशिक रोजगारीका लागि दक्ष जनशक्ति उत्पादन गर्न तालिम केन्द्रको विकेन्द्रीकरण र कतार भिसा सेन्टर सम्बन्धी कार्यको व्यवस्थापन, विदेशमा कार्यस्थलमा हुने मृत्यु, घाइते, अङ्गभङ्ग हुने लगायतका श्रमिकले झेल्नु परेको समस्या, पीडितको न्यायमा सहज पहुँच सुनिश्चित गर्नुपर्ने र उद्धारका लागि संयन्त्र स्थापना अपरिहार्य भएको बताउनुभयो।
म केही लिउँ भन्ने उद्देश्यले म आएको छैन। तपाईहरुले देख्नु भएको पनि छ, बीचमा ताचलमा वैदेशिक रोजगार जाने सिलसिलामा कत्रो भिड थियो, तपाईँ भोलि हेर्न जान सक्नुहुन्छ। त्यस्तै कोरिया जाने भाइहरू ठगेको अवस्थामा होटलमै गएर मैले यो धेरै कामहरू गर्न सक्ने कामहरू तपाईहरूको आशीर्वादले, म एक्लैले गर्न सक्ने केही पनि होइन, सबैको सहयोग भयो भने हामी पक्कै पनि गर्नेछौँ, गर्न सक्छौँ। त्यस कारणले विशेष गरी आज सम्मानित हुने 21वटा, लगभग 21-22वटा संस्था हुनुहुन्छ। अब सबै मजदुर साथीहरू भनौँ न, जो दिनरात नभनिकन त्यो फोहोरमा भन्नु, कल्पना गर्नुहोस् न, मैले अघि नै भने देख्दाखेरि सानो छ काम कार्यक्रम, तर तपाईहरूको मेहनतले, तपाईहरू जस्तो संस्था र तपाईहरूको मजदुरको मेहनतले हामी केही भने पनि राहत महसुस गरेका छौँ। ल त तपाईहरू 15 दिन चाहिने काम नगरिदिनुहोस् त, यहाँ फोहोर कस्तो हुन्छ। यो महत्त्व राज्यले पनि दिनु पर्यो, समाजले पनि दिनु पर्यो, त्यही अनुसार तपाईहरू पनि अगाडि बढ्नु पर्यो। र नेपाल सरकारको तर्फबाट विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट तपाईहरूका कुनै समस्याहरू, आज सामाजिक सुरक्षा कोषको वार्षिक उत्सव पनि छ हैन, तपाईहरूको यो सामाजिक जुन संस्था 21वटा संस्थाहरू हुनुहुन्छ, तपाईहरूको यो मजदुरहरूको समस्याको विषयमा पनि लिएर आउनुहोस्, समस्या लिएर आउनुहोस् हैन, राम्रा कुरा पनि लिएर आउनुहोस्, नराम्रा कुरा पनि लिएर आउनुहोस्, दुःखका कुरा पनि लिएर आउनुहोस्, सुखका कुरा पनि लिएर आउनुहोस्। के गर्न सकिन्छ तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्नको लागि म सधैँ तयार छु।
छलफलमा श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयका उच्च अधिकारीका साथै वैदेशिक श्रम सम्बन्धी विज्ञ र वैदेशिक रोजगार व्यवसायीहरूको बाक्लो उपस्थिति थियो। छलफलमा दिएको जानकारी अनुसार हाल कतारमा 3.5 लाख भन्दा धेरै नेपाली कार्यरत छन्। कांग्रेसको बागमती प्रदेश सभापतिमा भीमसेन दास प्रधानले उम्मेदवारी दिने घोषणा गरेका छन्। नेता प्रधानले शनिबार काठमाडौँको शान्ति बाटिकामा घोषणा सभा आयोजना गर्दै प्रदेश सभापतिमा उम्मेदवारी दिने बताउनु भएको हो। सभामा प्रधानलाई बागमती प्रदेश सभापतिका लागि केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईले प्रस्ताव गरेका थिए। नेता प्रधानले केन्द्रीय सदस्य हुमागाईको प्रस्तावमा आफूले प्रदेश सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। हुमागाई र प्रधान दुवै नेता कृष्ण प्रसाद सिटौला निकटका हुन्। तर प्रधान निकट एक नेताका अनुसार देशभरि सिटौला समूहले सभापति शेरबहादुर देउवासँग गठबन्धन गर्ने समझदारी बनेको बताउनुभयो।
चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्यो भने पनि एउटा पहिचान बन्छ। यो प्रथम अधिवेशन हो। त्यसैले त्यो प्रथम भएको हुनाले पनि त्यो ठाउँमा मैले आफ्नो जिम्मेवारी यहाँहरूको शुभेच्छा सद्भावले पाउन सक्यो भने मैले आफ्नो एउटा कार्यदक्षता, आफ्नो भिजन र भोलि आउने सेकेन्ड जेनेरेसनलाई पनि संहिताको बारेमा, संहिताको मर्म र भावना, संविधानको स्पिरिटलाई एउटा संस्थागत रूपमा लाने। अहिले वास्तवमा संहिताबारे धेरै प्रश्न उठेको छ। संहिता रहन्छ रहँदैन, प्रदेश चाहिन्छ चाहिँदैन, केन्द्र र चाहिँ प्रदेशको द्वन्द्व, प्रदेश र स्थानीय सरकार द्वन्द्वहरू, पर्यटनको दृष्टिकोणले सबभन्दा आकर्षण केन्द्र यही बागमती, यहाँ धेरै नदी नाला बगेको ठाउँ, धेरै ऐतिहासिक मन्दिरहरू, विश्वमा चिनेका हेरिटेजका मन्दिरहरू, यी सबै कुरा भएको हुनाले हरेक जिल्लाका साथीहरूसँग छलफलको आधारमा हामीले कमसेकम एउटा स्ट्र्याटेजी, एउटा रणनीति बनाएर भोलिको लागि चाहिँ एउटा बागमती प्रदेशलाई नमुना प्रदेश बनाउनलाई पनि त्यो आशयले पनि मैले यसमा आफ्नो इच्छा जाहेर गरेको।
छैन कसको लागि भन्दाखेरि
काठमाडौँ सहित विभिन्न जिल्लामा देउवा सिटौला पक्षबीच गठबन्धन भएको छ। प्रधान काठमाडौँका पूर्व जिल्ला सभापति हुन्। 12औं महाधिवेशनमा जिल्ला सभापति बनेका उनी 13औं महाधिवेशनमा भने पराजित भए। 2033 सालमा राजनीतिक सक्रिय उनी हाल काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्य छन्। उनी प्राध्यापक संघका सभापति, रक्षा मन्त्री समेत भइसकेका छन्। काङ्ग्रेसको प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते हुँदैछ। बागमती प्रदेशको प्रदेश अधिवेशन हेटौरामा हुनेछ। प्रधानले आफ्नो टिमबाट को को उम्मेद्वार रहने भन्ने बारे भने खुलाएनन्। सभापतिमा मैले उम्मेदवारी दिन्छु, अन्य पदका विषयमा गठबन्धन पनि हुन सक्छ, त्यसबारे अहिले छलफल भइरहेको छ। अब आर्थिक समाचार। संघीय सरकारको विकास खर्च 5% को हाराहारीमा रहेको बेला प्रदेश सरकारहरूको पुँजीगत खर्च पनि पहिलो त्रैमासमा कमजोर देखिएको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी मुलुकलाई 3 तहमा विभाजन गरी अधिकार सम्पन्न बनाए पनि प्रदेश सरकारहरूले गरिरहेको पुँजीगत खर्चको अवस्था निराशाजनक छ। चालु आर्थिक वर्ष 78-79 का लागि प्रदेश नम्बर 1 सरकारले पुँजीगत तर्फ 15 अर्ब 5 करोड बजेट छुट्याइएकोमा उक्त प्रदेशले पहिलो त्रैमासमा करिब 15% को हाराहारीमा खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरका प्रदेश सचिव सुमन दाहालले जानकारी दिनुभयो। अरू प्रदेशको तुलनामा यो प्रदेशले विकासको गतिलाई बढाइरहेको र आफूहरू यसैतर्फ उद्धत रहेको प्रदेश सचिव दाहालले बताउनुभयो। अरू प्रदेशको तुलनामा यस प्रदेशको विकास खर्च केही मात्रामा बढिरहेको तथ्याङ्कले देखाउँछ। संघीय सरकारको भन्दा यो प्रदेशको विकास खर्च बढी भएको देखिन्छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार प्रदेश नम्बर 2 ले चालु आर्थिक वर्षमा पुँजीगत तर्फ 18 अर्ब 5 करोडको बजेट ल्याएको थियो। त्यसमध्येबाट पहिलो त्रैमासमा 2% मात्र खर्च गरेको छ। बागमती प्रदेशले चालु आर्थिक वर्षका लागि उक्त शीर्षकमा 29 अर्ब 70 करोड बजेट ल्याएकोमा 4.85% विकास खर्च गरेको देखिन्छ। गण्डकी सरकारले 16 अर्ब 73 करोडको बजेट पुँजीगत तर्फ ल्याएकोमा समीक्षा अवधिमा 8% खर्च गरेको छ। लुम्बिनी प्रदेशको चालु आर्थिक वर्षको लागि सुरुमा 21 अर्ब 17 करोडको पुँजीगत बजेट ल्याइएको थियो। एमाले सरकार विस्थापित गर्दै लुम्बिनी प्रदेशमा साउन 28 गते माओवादी नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। नयाँ सरकार गठनसँगै अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट प्रतिस्थापन गर्यो र असोज 20 गते मात्र चालु आर्थिक वर्षको बजेट ल्यायो। त्यसपछि लामो समय मन्त्री परिषद विस्तारमा अल्मलिएको सरकारले दोस्रो चौमास सुरु भएपछि मात्र बजेट कार्यान्वयन सम्बन्धी कार्यविधि र नियमावली बनाउँदैछ। लुम्बिनी प्रदेश सरकारले चालु वर्षको पहिलो चौमासमा पुँजीगत तर्फ विकास बजेटमा जम्मा 2.83% खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय बुटवलका अनुसार 22 अर्ब 47 करोड 15 लाख विकास बजेटमा जम्मा 63 करोड 57 लाख मात्र खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय सुर्खेतका अनुसार कर्णाली प्रदेशले चालु आर्थिक वर्षको लागि पुँजीगत तर्फ 21 अर्ब 65 करोडको बजेट ल्याएकोमा अहिलेसम्म उक्त शीर्षकमा 2.9% र सुदूरपश्चिम प्रदेशले पुँजीगत तर्फ चालु वर्षको लागि 17 अर्ब 65 करोडको बजेट ल्याएकोमा 3.54% मात्र विकास बजेट खर्च गरेको तथ्याङ्कले देखाउँछ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलका अनुसार संघीय सरकारमा जस्तै प्रदेशहरूमा पनि राजनीति अस्थिरता बढ्दै विकास बजेट खर्च हुन सकेन। खास गरी सरकार बनाउने र गिराउने काममा राजनीति नेतृत्व सक्रिय हुँदा प्रदेश सरकारहरूले पनि विकासको गतिलाई तीव्रता दिन नसकेको उहाँको बुझाइ छ।
विद्युत ग्रिड आधुनिकीकरणका लागि एसियाली विकास बैंक एडीबीले नेपाललाई थप 7 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण दिने भएको छ। एडीबीले दिने 60 मिलियन अमेरिकी डलर अर्थात् 7 अर्ब 8 करोड रुपियाँको सम्झौतामा शुक्रबार हस्ताक्षर भएको अर्थ मन्त्रालयले जनाएको छ। यसअघि गएको वर्ष पनि यसै परियोजनाका लागि एडीबीसँग 156 मिलियन डलरको ऋण सम्झौतामा हस्ताक्षर भएको थियो। परियोजना अन्तर्गत वर्तमान र भविष्यमा हुने विद्युतको माग पूरा गर्न, वितरण प्रणाली सुधार गर्न, चुहावट घटाउन र विद्युतको उपयोग मार्फत व्यापार घाटा कम गर्न विभिन्न काम भइरहेका छन्। त्यस्तै परियोजना अन्तर्गत देशमा उपयोग भएर बचेका बिजुली छिमेकी देशमा बेच्नका लागि पनि संरचना बन्ने एडीबीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो कडा कोभिड नीति जारी राखेका कारण संघाईमा 3 जनामा कोरोना संक्रमण देखिएपछि सयौं उडान रद्द गर्नुको साथै केही विद्यालय पनि बन्द गरिएको छ। संघाईबाट नजिक पर्ने सहर सुझाउबाट फर्किएका 3 व्यक्तिमा कोरोनाको संक्रमण देखा परेको जनाइएको छ। स्वास्थ्य अधिकारीहरूले कोरोना संक्रमण भएका यी 3 जनाले नै पूर्ण मात्रा खोप लगाएका जानकारी दिएको छ। शुक्रबार संघाईको दुई प्रमुख विमानस्थलबाट 500 भन्दा बढी उडान रद्द गरिएको सम्बन्धित अधिकारीहरूले जानकारी दिएका छन्। बेजिङले यात्रामा प्रतिबन्ध र कडा रूपमा गरिएका लकडाउनका कारण आफ्नो सिमानामा कोरोना भाइरसको संक्रमण दर नियन्त्रण गर्न धेरै हदसम्म सफल भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरसको नयाँ भेरिएन्टले थप चिन्तित बनाएको बताएको छ। दक्षिण अफ्रिकामा देखिएको नयाँ भेरिएन्ट निकै खतरनाक भएको भन्दै डब्ल्यूएचओले थप चिन्ता थपिएको बताएको बीबीसीले जनाएको छ। भेरिएन्टलाई डब्ल्यूएचओले ओमिक्रोन नाम दिएको छ। दक्षिण अफ्रिकामा गएको बुधबार पुष्टि भएको ओमिक्रोन भेरिएन्ट बेल्जियम, हङकङ र इजरायलमा पनि देखा परेको छ। नयाँ भेरिएन्ट देखिएपछि धेरैजसो देशले दक्षिण अफ्रिकासँगको हवाई सम्बन्ध विच्छेद गरेका छन्। डब्ल्यूएचओले नयाँ भेरिएन्टको संक्रमणको प्रभाव बुझ्न अझै केही हप्ता लाग्ने बताएको छ। अमेरिकाका संक्रामक रोग विशेषज्ञ एन्टोनी फाउचीले नयाँ भेरिएन्टले थप खतराको संकेत गरे पनि यसको समाधान निकाल्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। नयाँ भेरिएन्टले संक्रमण दर बढाउन र खोपको प्रभावकारिता कम हुन सक्ने भन्दै वैज्ञानिक चिन्तित बनेको खबरमा उल्लेख छ। चीनले ताइवानसँग सबै प्रकारका आधिकारिक अन्तर्क्रियाहरू तात्काल बन्द गर्न अमेरिकालाई आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता झाओ लिजियानले एक चीन सिद्धान्त तथा चीन अमेरिका संयुक्त विज्ञप्तिलाई दृढतापूर्वक पालन गर्न आग्रह गर्दै ताइवानसँगको अन्तर्क्रियाहरू बन्द गर्न आग्रह गर्नुभएको समाचार संस्था सिन्ह्वाले जनाएको छ। यसअघि चीन र अमेरिकाका राष्ट्रपति बीच भएको भर्चुअल छलफलपछि अमेरिकाले एक चीन नीतिप्रति प्रतिबद्ध रहेको जनाएको थियो। तर केही अमेरिकी सांसदहरूले ताइवानको भ्रमण गरेपछि चीनले दुई राष्ट्रपतिले निकालेको संयुक्त विज्ञप्तिको उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएको हो। ताइवानसँगको समस्यालाई चीनले आन्तरिक मामिला पनि भनेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबले एपीएफ क्लबलाई 1-0 गोलले हराएको छ। च्यासलको जितमा खेलको 49औं मिनेटमा रुमेश बर्तौलाले गरेको गोल नै निर्णायक बन्यो। च्यासलको यो पहिलो जित हो। च्यासल पहिलो खेलमा 3 स्टारसँग पराजित भएको थियो। विभागीय टोली एपीएफको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा एपीएफ ब्रिगेड बोयसँग 3-2 गोलले पराजित भएको थियो। जितसँगै च्यासलले 3 अङ्क भएको छ। आजै बेलुका 4:45 बजे मनाङ मर्स्याङदी र हिमालयन शेर्पा खेल्दैछन्। पहिलो खेलमा मनाङले जावलाखेल युथ क्लबलाई हराएको थियो। हिमालय शेर्पाले सङ्कटासँग बराबरी खेल्दै अङ्क बाँडेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।